नमस्कार, किचन रेसिपीमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूको अगाडि फर्सी र आलुको तरकारी कसरी बनाइन्छ भनेर त्यसको रेसिपी लिएर आएकी छु। अब बनाउन सुरु गरौँ है त। त्यसको लागि तातिएको तेलमा मेथी र जिरा पुर्याउनु होला। मेथी र जिरा हल्का ब्राउन भएपछि त्यसको माथि प्याजलाई पनि राखिदिनु होला। प्याजलाई एकछिन चलाएपछि त्यसको माथि अदुवा र लसुनको पेस्टलाई पनि राखिदिनु होला। अदरक, लसुन र प्याजलाई नडराइकन त्यसको माथि गोलभेडालाई पनि हालिदिनु होला। र यी सबै सामग्रीहरूलाई एकछिन फ्राई गरौँ। अब तरकारी बनाउँदा चाहिने सबै सामग्रीहरूलाई हालिदिउँ, जस्तै बेसार, धुलो खुर्सानी, नुन स्वाद अनुसार। र यी सबै सामग्रीहरूलाई एकचोटि फेरि पनि मजाले चलाइदिनु होला। अब हामीले काटेर राखेको क्युब साइजको आलुलाई पनि हालिदिनु होला। अब हामीले यो आलुलाई सबै मसलाहरूसँग मजाले घोलिने गरेर भुटिदिनुपर्छ। यसो गर्नाले आलु र मसला राम्रोसँग मिक्स हुन जान्छ। र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि फर्सी र आलुको तरकारी बनाउँदाखेरि आलुलाई 2 मिनट अगाडि नै हाल्नुपर्छ र मजाले भुट्नुपर्छ, अनि मात्रै फर्सीलाई राख्नुपर्छ। यसो गर्नाले आलु र फर्सी सँगै पाक्छ। अब हामीले फेरि क्युब साइजमा काटेर राखेको फर्सीलाई पनि हालिदिनुपर्छ र फर्सीलाई चाहिँ माथिल्लो लेयरमै राखेर एकछिन छोपिदिनुपर्छ। यसरी 2-3 मिनट छोपेर राखिएको फर्सी र आलुलाई फेरि पनि एकछिन मजाले भुटिदिनुपर्छ। यसलाई 2 मिनट मजाले भुटेपछि अब हामीले किचनमा युज गर्ने मसलाहरूलाई पनि राखिदिउँ। मसलाको लागि चाहिँ मैले यहाँ जिरा धनियाँको पाउडर र करी मसला राखेर एकछिन फेरि चलाइदिएँ। मसला राखेपछि 2 मिनट जति फेरि यसलाई मजाले भुट्नुपर्छ। यी मसलाहरूलाई राम्रोसँग मिक्स गरिसके पछाडि फेरि 1 मिनटको लागि छोपेर पकाइदिउँ, ताकि यो मसलाहरू पनि राम्रोसँग पाकिन्छ। र 1 मिनट पनि भयो हल्का फ्राई गरेर अब तपाईलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसारले पानी थपघट गरेर हाल्नुपर्छ। अब लगभग लगभग हाम्रो तरकारी पनि रेडी भइसक्यो र यसलाई 5-7 मिनट फेरि छोपेर पकाइदिउँ। हेर्नुहोस् त कस्तो राम्रो ग्रेभी भएको छ मेरो तरकारी। तरकारीको स्वाद थोरै बढाउनको लागि मैले अन्तिममा यहाँ स्याट मसला पनि थोरै राखिदिएँ र यसलाई चलाइदिएँ। अब हाम्रो फर्सी र आलुको तरकारी रेडी भयो। यदि यहाँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने please like, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।